नमस्कार साथीहरु, स्वागत छ हजुरहरुलाई टेल डिटेल्समा। आज पनि हामी हजुरहरुमाझ एउटा निकै नै रोचक लोक कथा लिएर उपस्थित भइसकेका छौँ र आजको हाम्रो लोक कथा रहेको छ जलपरी र दुष्ट नाग। र यो कथा सुरु हुन्छ अब। धेरै समय अघिको कुरा हो। एउटा राज्यमा दुई एकदमै मिलनसार मित्रहरू थिए। उनीहरू थिए राजकुमार अजय र मन्त्री कुमार अर्जुन। यी दुई बीच धेरै नै गहिरो मित्रता थियो। उनीहरू सधैँ सँगै रहन्थे, सँगै भोजन गर्थे र जहाँ गए पनि सँगै नै जान्थे। उनीहरूको सम्बन्ध नङ र मासुको जस्तो थियो। दुवैजना एक अर्का भनेपछि मरिहत्ते गर्थे। यो देखेर पर पर राज्यसम्म पनि उनीहरूको चर्चा परिचर्चा एकदमै हुने गर्थ्यो। यो देखेर उनीहरूका बुबा राजा र मन्त्री पनि एकदमै खुसी थिए। त्यसैले एक दिन उनीहरूले आफ्ना एकदमै शक्तिशाली र दूरदर्शी गुरुको समीपमा आफ्ना छोराहरूको प्रशंसा गर्दै भने, यिनीहरूको जोडी त नङ र मासुको जस्तै छ गुरु, कसैले पनि तोड्न नसक्ने। मलाई लाग्दैन कि यो संसारमा यस्तो केही कुरा बनेको होस् जसले यी दुईको मित्रतालाई कमजोर पारोस्। हजुरले के भन्नुहुन्छ गुरु? तब गुरुले पनि मुस्कुराउँदै उत्तर दिए, निसन्देह केही पनि छैन, तर मित्रतामा सबैभन्दा ठुलो कुरा विश्वास हो। विश्वासको भरमा नै मित्रता कायम भएको हुन्छ। त्यसैले विश्वासले कायम राखेको यो मित्रता त अविश्वासले नै तोड्न सक्दछ महाराज। गुरुको यो कुरा राजालाई खासै चित्त बुझेन र उसले अलि अहम भरिएको स्वरमा भन्यो, मलाई लाग्दैन कि राजकुमार र मन्त्री कुमारको मित्रतालाई तोड्ने केही त्यस्तो तत्त्व आजसम्म यो संसारमा बनेको छ। कसैले पनि यी दुईको मित्रतालाई तोड्नै सक्दैन, चाहे त्यो अविश्वास नै किन नहोस्। राजाको यस्तो अहम भरिएको स्वर सुनेर गुरु पनि मुस्कुराउँदै त्यहाँबाट लागे। तब राजाले पनि राजकुमार र मन्त्री कुमारको मित्रताको नमुना प्रस्तुत गर्ने हेतुले गुरुलाई उहाँको राज्यसम्म छोडिदिन राजकुमार र मन्त्री कुमारलाई अराउनु भयो। गुरुको राज्य अलि टाढा थियो, त्यसैले गुरुले राजालाई यसको कुनै आवश्यकता नभएको विचार प्रकट गरे। तर राजाले त झन् अहम भरिएको स्वरमा जवाफ दिए कि गुरु, हजुर पनि हेर्नुहोस् यी दुईको मित्रता र बुद्धिमत्ताको नमुना। उनीहरूसँगै यात्रा गर्दा तपाईँले पनि त्यसको सानो झलक अवश्य पाउनुहुनेछ। राजाको यस्तो घमण्डले भरिएको कुरा सुनेर गुरु पनि मुस्कुराए र राजकुमार र मन्त्री कुमारलाई लिँदै उनी त्यहाँबाट बिदा भए। गुरु, राजकुमार र मन्त्री कुमार आफ्ना आफ्ना घोडाहरूमा सवार भई राजदरबारबाट यात्रामा निस्किए र उनीहरू साँझ पर्नु अगावै गुरुको घरमा पुगे। गुरुले उनीहरूलाई आज राति त्यहीँ बस्न आग्रह गर्नुभयो, तर उनीहरू राज्यबाट पहिलोचोटि बाहिर निस्किएका थिए। त्यसैले अन्य स्थलहरू पनि भ्रमण गरेर दरबार फर्किने भन्दै गुरुसँग त्यहाँबाट बिदा लिए। त्यसपछि राजकुमार र मन्त्री कुमार राज्य बाहिरको थुप्रै ठाउँहरू घुमे र वन विहार गरेर विभिन्न फलफुलहरू खान थाले। त्यसैले उनीहरूले त समय बितेको ख्याल नै गरेनन्। लगभग रात पर्न लाग्दा उनीहरू एउटा ठुलो पोखरीको किनारमा पुगे। वरपर कुनै पनि गाउँ वा बस्ती देखिएन। रातको समयमा जङ्गलको बाटोबाट यात्रा गर्नु खतराले भरिपूर्ण हुने सोचेर उनीहरूले त्यही रात बिताउने निदो गरे। उनीहरूले आफ्ना घोडाहरू रुखमा बाँधे र रुखको अग्लो हाँगामा चढेर सुत्ने व्यवस्था मिलाए। रात छिप्पिँदै जाँदा उनीहरूले विभिन्न जङ्गली जनावरहरूको आवाज सुन्न थाले। त्यसैबीच केही समयपछि एक्कासी पोखरीको बीचमा पानी हलचल हुन थाल्यो र अनौठो आवाज आउन थाल्यो। त्यसैले राजकुमार र मन्त्री कुमारले त्यो पोखरीतर्फ हेरे। तब त उनीहरूले देखे कि त्यहाँबाट त एउटा विशाल अजङ्गको नाग निस्कियो र त्यसले आफ्नो फण उठायो। त्यो अजङ्गको विशाल नागले पोखरीको किनारमा आएर ठुलो स्वरले श्वास प्रश्वास लियो। त्यसको सासको आवाज एकदमै भयङ्कर थियो। यो देखेर राजकुमार र मन्त्री कुमार त थोरै आत्तिए। तब नै उनीहरूले देखे कि त्यसको टाउकोमा त एउटा अद्भुत मणि थियो जसको उज्यालो प्रकाश चारैतिर फैलिएको थियो। नागले त्यो मणि माटोको थुप्रोमाथि राख्यो र भोजनको खोजीमा अघि बढ्यो। राजकुमार र मन्त्री कुमारले हेर्दा हेर्दै नागले त्यस रुखमुनि आएर उनीहरूको घोडा समेत खाइदियो। यो देखेर राजकुमार र मन्त्री कुमार सचेत भए। उनीहरूले सोच्न थाले कि नागले अब पक्कै पनि उनीहरूलाई पनि खान सक्छ। त्यसैले उनीहरू चाँडोभन्दा चाँडो केही कदम उठाउनलाई तयार भए। तर उनीहरूको सौभाग्य, नागले उनीहरूलाई देख्दै देखेन र भोजनको खोजीमा त्यहाँबाट अन्तै गयो। यो देखेर राजकुमार र मन्त्री कुमारले आरामको सास फेरे। त्यसपछि उनीहरूको नजर त्यस नागले माटोमाथि राखेको मणितर्फ गयो। उनीहरूले यसभन्दा पहिले यस्तो सुन्दर र चम्किलो मणि कहिल्यै पनि देखेका थिएनन्, केवल कथाहरूमा मात्र सुनेका थिए। राजकुमारले अब उक्त मणि लिएर त्यहाँबाट भाग्ने मनसाय प्रकट गर्यो, ताकि उनीहरूले त्यस्तो सुन्दर मणि पनि पाओस् र नागबाट पनि बचोस्। तर मन्त्री कुमारले भन्यो कि राजकुमार, हामी त्यो विशाल र भीमकाय नागबाट भागेर कुनै पनि हालतमा यो जङ्गल पार गर्न सक्दैनौँ। त्यसले क्षणभरमा नै कैयौँ दूरी पार गर्न सक्छ। त्यसैले त्यो नाग जिउँदो हुँदासम्म हामी यो जङ्गलबाट निस्कन असम्भव छ। यो सुनेर राजकुमार अजय चिन्तित भयो र तरबार निकाल्दै भन्यो कि ठिक छ मित्र, म गएर त्यस नागलाई मारेर आउँछु। त्यति बेलासम्म तिमीले यो जङ्गल जसरी भए पनि पार गर्नु, मलाई नपर्खनु र यदि म फर्किनँ भने कदापि पनि मेरो मृत्युको खबर मेरो बुबालाई नसुनाउनु। यति भन्दै राजकुमार कम्मर कसेर नागलाई मार्न जान लाग्यो। तर त्यसै समय उसलाई मन्त्री कुमारले रोक्यो। मन्त्री कुमार अर्जुन निकै नै चतुर र महाज्ञानी थियो। त्यसैले त्यो मणि देख्ने बित्तिकै उसलाई एउटा जुक्ति याद आयो र उसले राजकुमारलाई भन्यो, होइन राजकुमार, त्यो नागलाई कसैले हराउन सक्ने भए तपाईँ सँगसँगै म पनि जान्थेँ, तर त्यसलाई बलले हराउन असम्भव छ। त्यसैले हामीले जुक्ति लगाउनु पर्छ। यति भन्दै मन्त्री कुमार रुखबाट तल झर्यो। यो देखेर राजकुमार अचम्मित भयो। मन्त्री कुमारले सुनेको थियो कि मणिको प्रकाशलाई ढाक्ने एकमात्र उपाय भनेको गोबर अथवा घोडाको लादी हो। त्यसैले उसले त्यहाँ भएको घोडाको लादीले मणिलाई ढाकिदियो र त्यस जङ्गललाई फेरि अन्धकार बनाउँदै ऊ रुखमाथि चढ्यो र उनीहरूले नागको बाटो हेर्न थाले। केही समयपछि नाग फर्कियो र आत्तिँदै आफ्नो मणि खोज्न थाल्यो, तर उसले आफ्नो मणिलाई कतै पनि देखेन। मणि हराएको देखेर नाग रिसले चुर भयो र ऊ अत्यन्त दुखी हुँदै पागल जसरी आफ्नो फन उठाएर जमिन र रुखहरूमा आफ्नो टाउको बजार्न थाल्यो। यसरी मणि हराएको शोकमा त्यो नाग अत्यन्तै दुखी भयो र अन्तत त्यसले त्यसरी नै आफूलाई पीडा दिएर आफ्नो प्राण त्याग्यो। मन्त्री कुमारले बतायो कि उसले सुनेको थियो, जब कुनै नागले आफ्नो मणि हराउँछ, ऊ शोकमा यति डुब्छ कि क्रोध र पागलपनमा उसले आफ्नो प्राण नै त्याग्छ र त्यसको ताजा नमुना उनीहरूको अगाडि नै थियो। मन्त्री कुमारको यस्तो चातुर्यता र बुद्धिमत्ता देखेर राजकुमार खुसी भयो र उसले मन्त्री कुमारको ज्ञानको खुलेर नै प्रशंसा गर्यो। त्यसपछि बिहान राजकुमार अजय र मन्त्री कुमार अर्जुन रुखबाट ओर्लिए। मन्त्री कुमारले त्यो मणिलाई उठाएर सफा गर्न पोखरीतर्फ लिएर गयो र पखाल्न थाल्यो। तब जति नै उसले मणि धोयो, त्यति नै त्यसबाट निकै नै चम्किलो प्रकाश निस्कन थाल्यो र मणिको प्रकाशले पोखरी तलको सबै दृश्य देखिने गरी उज्यालो भयो। त्यति नै बेला उनीहरूले पोखरीको तल मणि माणिक्यले जडी जडाउ निकै नै सुन्दर दरबार देखे। यस्तो आकर्षक त्यो दरबार देखेर उनीहरू त आश्चर्यचकित नै भए। त्यसपछि मन्त्री कुमारले राजकुमारलाई त्यस दरबारमा जाने मनसाय प्रकट गर्यो। राजकुमार अजय थोरै सतर्क भए र उनले भने, तर त्यहाँ कुनै दैत्य भए के गर्ने मित्र? मन्त्री कुमार बुद्धिमानसँगै साहसी पनि थिए। त्यसैले उनले भने कि सँगै मिलेर युद्ध गरौँला, आखिर हाम्रो रणकला कुन दिन काम आउँछ राजकुमार? यो सुनेर राजकुमार पनि मक्ख पर्यो र त्यसपछि उनीहरूले पोखरीमा डुबुल्की मारे। मन्त्री कुमार अर्जुनको हातमा मणि थियो, जसको प्रकाशले चारैतिर उज्यालो पारिरहेको थियो। केही क्षणमा नै उनीहरू पोखरीको तल गहिराईमा रहेको दरबारसम्म पुगे। दरबारको मुख्य ढोका खुल्ला थियो, त्यसैले उनीहरू सजिलै भित्र पसे। तर त्यहाँ कोही पनि थिएनन्। यस्तो लाग्थ्यो कि त्यस्तो सुन्दर दरबारभित्र बस्ने कोही पनि छैनन्। उनीहरू दरबारका विभिन्न कक्षहरूमा डुल्न थाले। त्यसै समय एउटा कोठामा पुग्दा उनीहरूले एउटी सुन्दर युवतीलाई सुतिरहेको देखे। उनी एकदमै गोरी र सुनको जस्तो कपाल भएकी थिइन्। यति सुन्दर युवतीलाई देखेर उनीहरू केही समय त आश्चर्यचकित नै भएर हेरिरहे। त्यसै समय उक्त युवतीको आँखा खुल्यो र त्यो युवतीले डरले भरिएको आँखाले उनीहरूलाई हेरिन् र भनिन्, तपाईहरू यहाँ कसरी आउनुभयो? यहाँबाट छिटो छिटो भागिहाल्नुहोस्। तपाईहरूलाई थाहा छैन, यहाँ एउटा ठुलो नाग बस्छ र उसले यहाँ तपाईहरूलाई देख्यो भने तपाईहरूलाई पनि बाँकी छोड्दैन। यो सुनेर राजकुमार र मन्त्री कुमारले भने, त्यो त अब सम्भव नै छैन। तब उक्त युवतीले पनि ओछ्यानबाट उठ्दै भनिन्, मेरो विश्वास गर्नुहोस्, त्यस नागले मेरा आमा बुबा, दाजुभाइ, नोकर चाकर, सिपाही र हरेक आफन्तहरूलाई खाइसकेको छ। अब म मात्र बाँकी छु र आज मेरो पालो हो। तपाईहरू तुरुन्त भाग्नुहोस्, नत्र नागले तपाईहरूलाई पनि खाइदिन सक्छ। यो सुनेर मन्त्री कुमारले मुस्कुराउँदै भन्यो, तिमी चिन्ता नगर, अब त्यो नाग यहाँ कहिले पनि फर्कन सक्दैन, किनकि ऊ मरिसक्यो र यी मेरा मित्र राजकुमार अजय हुन्, जसले त्यो नागलाई आफ्नो वीर र पराक्रमले पराजित गरिदिए। यो सुनेर युवती निकै नै खुसी भइन्। उनले राजकुमार अजयलाई बारम्बार धन्यवाद दिइन्। त्यसपछि मन्त्री कुमार अर्जुनले सोधे कि तिमी को हौ र यहाँ कसरी आइपुग्यौ? तब उक्त युवतीले बताइन् कि म यो पोखरीको जलपरी हुँ र आफ्नो सम्पूर्ण परिवारसँग यही दरबारमा बस्थेँ। तर एक दिन त्यो अजङ्गको विशाल नाग आयो र हामीलाई बन्दी बनाएर एक एक गर्दै मेरा सम्पूर्ण परिवारलाई खान थाल्यो। यति भन्दै उनी रुन थालिन्। तब राजकुमारले उनीलाई सान्त्वना दिँदै भन्यो, तिमी नडराउ, हामी तिम्रो साथमा छौँ, अब तिमीलाई केही पनि हुँदैन। त्यसपछि जलपरीले आग्रह गरिन्, तपाईहरूले मलाई नागबाट बचाउनु भयो, त्यसैले म तपाईहरूप्रति कृतज्ञ छु। कृपया मलाई यो दरबारमा एक्लै छोडेर नजानुहोस्। जलपरी निकै नै सुन्दर र आकर्षक थिइन्। राजकुमारले त देख्ने बित्तिकै उनीलाई मन पराउन थालिसकेको थियो। त्यसैले ऊ पनि अब उक्त जलपरीलाई त्यहाँ एक्लै छोडेर जानै सक्दैनथ्यो। त्यसैले उनीहरू त्यहीँ बस्न थाले। त्यो जलपरी जति सुन्दर थिइन् त्यति नै शालीन र दयालु पनि थिइन्। उनी राजकुमारको पराक्रम देखेर एकदमै प्रभावित थिइन्। बिस्तारै बिस्तारै राजकुमार र जलपरीले एक अर्कालाई मन पराउन थाले। त्यसैले केही समयपछि उनीहरू विवाह बन्धनमा बाँधिए। विवाहपछि उनीहरू आफ्नो देश फर्कने योजना बनाउन थाले। तर राजकुमार भने निकै नै ठुलो उत्सवको साथ जलपरीलाई आफ्नो दरबारमा भित्र्याउन चाहन्थ्यो। त्यसैले मन्त्रीपुत्र अर्जुनले भन्यो कि ठिकै छ राजकुमार, पहिला म गएर राजालाई सम्पूर्ण कुरा बताउँछु र हात्ती, घोडा, सैनिक र बाजागाजासहित तपाईलाई लिन आउँछु। तबसम्म हजुरहरू यही नै मेरो प्रतीक्षा गर्दै गर्नुहोस्। यो सुनेर राजकुमार पनि निकै नै खुसी भयो र मन्त्री कुमार पोखरीमाथि फर्किन लागे। तर उक्त जलपरीले बताइन् कि मणि बिना पोखरीमाथि जान असम्भव छ, मणिको सहायताले मात्र माथि जान सकिन्छ। त्यसैले राजकुमार र मन्त्री कुमार मणिको सहायताले सँगै माथि आए। त्यसपछि राजकुमारसँग बिदा भएर मन्त्री कुमार जलपरीलाई भित्र्याउने तयारी गर्न राज्यतर्फ लाग्यो र राजकुमार भनी मणि राखेर त्यही जलपरीसँग नै खुसी साथ बस्न थाल्यो। त्यस्तैमा एक दिनको कुरा हो। राजकुमार दिउँसो भोजन गरेपछि आरामले निदायो। सोही समय जलपरीको नजर मणिमा पर्यो। उनले सोचिन् कि ओहो, म त यो पानीबाट बाहिर ननिस्किएको धेरै नै समय भइसकेछ। अचेल बाहिरको संसार कस्तो रहेछ, एकचोटि त हेर्नै पर्यो। यस्तो सोच्दै उनीले मणि लिएर माथि जाने र राजकुमार बिउजिनु अघि नै फर्कने योजना बनाइन्। त्यसैले मणि लिएर राजकुमारी पानीबाट बाहिर निस्किइन्। वरिपरि देखिएको सुन्दर र प्राकृतिक दृश्यले उनलाई अत्यन्तै मनमोहित गरायो र खुसी बनायो। त्यो विशाल नागको कैदमा परेदेखि उनीले कहिले पनि यस्तो सुन्दर दृश्य हेर्नै पाएकी थिएनन्। त्यसैले त्यो सुन्दर दृश्यहरूलाई केही समय निहालेर र वरपर घुमेपछि उनी पुनः आफ्नो दरबारमा फर्किइन्। तबसम्म पनि राजकुमार भने बिउजिएकै थिएन र उसलाई केही पनि थाहा भएन। यो देखेर जलपरी एकदमै खुसी भइन्। त्यस पश्चात त अब बिस्तारै बिस्तारै जलपरीको साहस बढ्दै गयो। त्यसैले अब त उनी प्रत्येक दिन दिउँसो जब राजकुमार निदाउँथ्यो त्यसै समय पोखरीबाट निस्किएर बाहिरको वातावरण निहालेर बस्ने गर्थिन्। त्यस्तैमा एक दिन त्यस राज्यको राजा आफ्नो राजकुमार र सैनिकहरूसँग शिकार खेल्न त्यहाँ आए। उनीहरूले पोखरीको छेउमा आफ्नो डेरा जमाएका थिए। दिउँसो सबैजना भोजनमा व्यस्त थिए, तर राजकुमार भने पोखरीको किनारमा उभिएर पोखरीतर्फ नै हेर्दै थियो। सोही समय जलपरी पनि हरेक दिन झैँ मणि लिएर पोखरीको किनारमा बसेकी थिइन्। अचानक उनको नजर अर्को किनारमा बसेको त्यो राज्यको राजकुमारतर्फ गयो। त्यसैले उनी एकदमै आत्तिइन् र तुरुन्तै पोखरीमा डुबुल्की मारेर आफ्नै दरबारमा फर्किइन्। त्यहाँ पुगेपछि मात्र बल्ल उनीले आरामको सास फेरिन्। तर यता त्यो राज्यको राजकुमारले भने त्यो जलपरीलाई एक झलक देखिसकेको थियो र उनको रूप देखेर त्यो राजकुमार मोहित नै भइसकेको थियो। यस्तो अनुपम सुन्दरी उसले आफ्नो जीवनकालमा कहिल्यै देखेको थिएन। एक झलक देखेर मात्र ती जलपरीले त राजकुमारलाई आफ्नो रूपको मोहनी नै लगाइदिइन्। त्यसैले राजकुमार त्यहीँ अडिएर सोच्न थाल्यो कि यदि त्यो सुन्दरी फेरि एकपटक देख्न पाइयो भने पनि कस्तो राम्रो हुन्थ्यो होला। अब त यस्तो सोच्दा सोच्दै त्यो राजकुमार त एकोहोरो पो हुन थाल्यो। राजकुमार अब एक्लै बरबराउँदै थियो कि उनीलाई फेरि एकै झलक देख्न पाए पनि कस्तो हुन्थ्यो होला। राजकुमारको यस्तो कुरा कसैले पनि बुझ्नै सकेनन् र उसलाई दरबारमा ल्याउन पनि निकै नै गाह्रो भयो। तर दरबार फर्केपछि पनि राजकुमार त त्यही जलपरीको यादमा टोलाएर एकोहोरो हुँदै बरबराउन थाल्यो। राजकुमारको यस्तो हालत देखेर राजाले राज्यभरिका प्रसिद्ध वैद्यहरूलाई बोलाएर धेरै उपचार गराए, तर केही पनि फाइदै भएन। कसैले पनि राजकुमारको रोग नै पत्ता लगाउन सकेनन्। केही दिनमा नै राजकुमार त एकोहोरो पागल जस्तै बनिसकेका थिए। यो देखेर राजा एकदमै चिन्तित भए र हार खाएर अन्तत उनले घोषणा गरे कि जो कोहीले राजकुमारलाई निको पार्न सक्छ उसलाई राजकुमारसँग विवाह गराइदिन्छु र मेरो आधा राज्य समेत दिइनेछ। तर कसैले पनि राजकुमारलाई ठिक बनाउनु त परै जाओस्, उसको रोग समेत पत्ता लगाउन सकेनन्। यो देखेर राजा निकै नै निराश भए। तर त्यस्तैमा एक दिन एउटा वृद्ध महिला राजदरबारमा आइन् र भनिन् कि महाराज, सायद म तपाईँको राजकुमारलाई निको पार्न सक्छु। यो कुरा सुनेर राजा खुसी हुनुको साथै अचम्मित पनि भए र ती वृद्ध महिलालाई प्रश्न गरे, तिमी को हौ र कहाँबाट आयौ? तब उक्त वृद्ध महिलाले जवाफ दिइन् कि म वनमा सुकेका दाउराहरू खोज्ने काम गर्छु महाराज। मेरो घर जङ्गलको पोखरी नजिकै छ। मैले सुनेकी थिएँ कि हजुरले राजकुमारलाई ठिक पार्ने व्यक्तिलाई आधा राज्य र राजकुमारसँग विवाह गराइदिँदै हुनुहुन्छ। त्यसैले म यो काम फत्ते गर्न आएकी छु। बुढीको यो कुरा सुनेर राजाले रिसाउँदै भन्यो कि यस्तो राज्यका प्रसिद्ध प्रसिद्ध वैद्यहरूले समेत ठिक पार्न नसकेको रोग तिमी जस्ती एउटी वनमा दाउरा खोज्ने दाउरी बुढीले कसरी ठिक पार्न सक्छौ? तब त उक्त बुढीले पनि उत्तर दिइन्, थाहा छ महाराज, मलाई राजकुमारलाई प्रसिद्ध वैद्यहरूले पनि ठिक पार्न सकेका छैनन्, तर मलाई लाग्छ कि मैले निको गर्न सक्छु, किनकि मलाई राजकुमारको रोग थाहा छ। तर म अहिले नै बताउन सक्दिनँ। पहिले म उहाँलाई निको पार्नेछु, त्यसपछि मात्र बताउनेछु। यो सुनेर राजाले एकपटक विचार गरेर सोधे, यसमा कति समय लाग्छ तिमीलाई? वृद्धाले पनि भनिन्, त्यो त म अहिले नै भन्न सक्दिनँ महाराज, तर यदि तपाईँले मेरो योजना अनुसार सहयोग गर्नुभयो भने म राजकुमारलाई छिट्टै निको पार्नेछु। राजाले फेरि सोधे, भन, कस्तो सहयोग चाहिन्छ तिमीलाई? वृद्धाले फेरि भनिन्, मेरो झुपडी छेउमा चारवटा जति सैनिकहरू राखिदिनुहोस् महाराज, जो गुप्त रूपले बसेर मेरो आदेशको प्रतीक्षा गरून्। राजाले वृद्धाको सल्लाह अनुसार सैनिकहरूलाई व्यवस्था गर्न आदेश दिए। त्यसपछि वृद्धाले पनि भनिन् कि तर महाराज, तपाईँले आफ्नो वचन पुरा गर्नुपर्नेछ। म राजकुमारसँग विवाह त गर्दिनँ, बरु त्यसको सट्टा तपाईँले आफ्नो छोरी राजकुमारीको विवाह मेरो छोरा पातलेसँग गरिदिनुपर्छ। यो सुनेर राजा सोचमा परे, तर त्यसै समय ती बुढी महिलाले फेरि थपिन् कि मेरो छोरो अलि सुस्त मनस्थितिको छ महाराज, त्यो हराएको लगभग 3 वर्ष जति भयो। त्यसलाई हजुरले जसरी भए पनि खोजिदिनुस् र आफ्नी राजकुमारीको विवाह गरिदिनुस्। यति वचन दिनुहुन्छ भने म आजैदेखि काममा लाग्नेछु। बुढीको यो कुरा सुनेर राजा अचम्मित भए, तर राजाले त्यो वृद्धालाई अवसर दिने निर्णय गरे र सैनिकहरूलाई पोखरी नजिकै बुढीको झुपडी छेउ लुक्न लगाइयो। यता पोखरीभित्र भने राजकुमार अजय आफ्नो मित्र मन्त्री कुमारको प्रतीक्षा गर्दै थियो। जलपरी भने धेरै दिनदेखि पोखरी बाहिर निस्किएकी थिएनन्, त्यसैले उनीलाई बाहिर निस्किन निकै नै मन लागिरहेको थियो। त्यसैले त्यो दिन पनि राजकुमार सधैँजसो आराम गरिरहेको मौका छोपेर जलपरी हातमा मणि बोकेर पोखरीबाट बाहिर निस्किन्। उनीले वरिपरि निहालेर हेरिन्, तर त्यहाँ कोही पनि नदेखेपछि उनी आरामले दृश्य निहाल्दै बसिन्। यता त्यो बुढी महिला भने धेरै दिनदेखि यही अवसरको प्रतीक्षा गरिरहेकी थिइन्। त्यसैले उनीले बिस्तारै पोखरी छेउ गएर पानीलाई ढोग्दै भनिन्, ओहो मेरो भाग्य, मैले कुन जन्ममा यस्तो सत्कर्म गरेको थिएँ कि आज आफ्नै अगाडि साक्षात् जलपरीलाई देखेँ। म धन्य रहेछु भगवान, म धन्य रहेछु। यति भन्दै उनीले जलपरीलाई पनि प्रणाम गरिन्। यो देखेर जलपरी निकै नै खुसी र सन्तुष्ट भइन् र उक्त वृद्ध महिलालाई हेरिरहिन्। तब फेरि उक्त बुढी महिलाले भनिन्, यदि हजुरलाई आपत्ति हुँदैन भने जलपरी, के म एकचोटि हजुरलाई छुन सक्छु? उक्त बुढीको त्यस्तो आग्रह देखेर जलपरीलाई खासै केही शङ्का लागेन र उनी ती बुढी मान्छेको छेउमा आइन्। तब उक्त जलपरीलाई आफ्नै हातले छोएपछि बुढीले निकै नै खुसी भएको जस्तो गरिन्। यो देखेर जलपरी पनि एकदमै खुसी भइन्। त्यसपछि फेरि बुढीले जलपरीको कपाल हेर्दै, ओहो जलपरी, तपाईँको यस्तो सुनकेश्री केश त कस्तो लट्टै लट्टा परेको रहेछ। यदि हजुर चाहनुहुन्छ भने म यो केशलाई राम्रोसँग कोरीबाटी गरिदिन सक्छु। तब जलपरीलाई पनि बुढी महिलाको कुरा एकदमै ठिक लाग्यो र उनी सजिलै राजी भइन्। त्यसपछि बुढी महिलाले जलपरीको हातको मणि लिँदै छेउतिर राखेर आरामले उनको कपाल कोरिदिन थालिन् र त्यसै मौकाको फाइदा उठाएर बुढी महिलाको इसारामा सैनिकहरूले उक्त जलपरीलाई पछाडिबाट समात्न सफल भए। त्यसपछि त्यसै दिन जलपरीलाई दरबारमा प्रस्तुत गरियो। उनलाई देख्ने बित्तिकै राजकुमार त खुसीले हर्ष मनाउन थाल्यो र उसको एकोहोरोपन तुरुन्तै ठिक भयो। त्यसपछि राजकुमारले आफ्नो बुबा राजासँग आफू यही युवतीसँग बिहे गर्ने मनसाय प्रकट गर्यो। आफ्नो छोरो यसरी ठिक भएको देखेर राजा अति नै प्रसन्न भयो। त्यसैले राजाले पनि तुरुन्तै आफ्नो छोराको विवाह त्यो युवतीसँग गरिदिन चाह्यो। त्यसैले अब राज्यमा उक्त जलपरीको र राजकुमारको विवाहको प्रबन्ध मिलाउन थालियो। यता जब राजकुमारको आँखा खुल्यो तब त उसले जलपरीलाई दरबारभित्र कतै पनि देखेन। उसले दुई पतल खोज्यो तर जलपरी कतै पनि थिएनन्। जलपरी कता गइन् होला भन्ने उसलाई अचम्म लाग्यो। तब ठ्याक्कै उसको आँखा मणि राखेको ठाउँमा गयो, जहाँ त्यो नागमणि छँदै थिएन। यो देखेर उसले थाहा पायो कि जलपरी मणि लिएर पोखरीमाथि गएकी छे। त्यसैले उसले अब जलपरीलाई कुरेर बस्न थाल्यो। तर दिन बित्दै गयो, समय बित्दै गयो, तर जलपरी भने कहिले फर्केर आएनन्। अब भने राजकुमार आत्तिन थाल्यो, तर ऊ त्यो मणि बिना भने पानीमाथि आउन पनि सक्दैनथ्यो। त्यसैले अब के गर्ने गर्ने उसले त केही पनि सोच्नै सकेन। अब उसले थाहा पायो कि ऊ त्यस पोखरीभित्र फसेको फसै भयो र बाहिर निस्कने उसँग कुनै पनि उपाय छैन। जलपरीको भने त्यो राज्यको राजकुमारसँग विवाह गर्ने कुनै मनसाय थिएन, तर उनीले केही गर्न पनि सक्ने अवस्था थिएन। उनीलाई असङ्ख्य सैनिकहरूको भिडमा राखेका थिए, जहाँबाट उनीलाई अब कसैले पनि बचाउन सक्ने स्थिति नै थिएन, किनकि राजकुमार स्वयं पनि पोखरीभित्र नै फसेको थियो। त्यसैले यता जलपरी पनि अब आँसु झार्दै विवाहको दिनको प्रतीक्षामा थिइन्। त्यसै समय मन्त्री कुमार राजकुमारले भने बमोजिम सबै तयारी गरेर हात्ती, घोडा र सैनिकहरूको साथमा पोखरीको किनारमा पुग्यो र त्यहीँ बसेर पोखरीतर्फ हेर्दै कुर्न थाल्यो। यसरी हेर्दा हेर्दै धेरै समय बितिसकेको थियो। मन्त्री कुमारलाई विश्वास थियो कि राजकुमार एकचोटि त अवश्य पोखरी बाहिर निस्कनेछन्। तर रात पर्न लाग्दा पनि राजकुमार र जलपरी पानी बाहिर निस्किएनन्। यो देखेर मन्त्री कुमारले सोच्यो कि पक्कै पनि यहाँ केही न केही रहस्य त अवश्य लुकेको छ। तर उसलाई थाहा थियो कि नागमणि बिना पोखरीको गहिराईसम्म पुग्न असम्भव नै थियो। यता राजाले आफ्नो छोरासँग जलकन्याको विवाहको तयारी सुरु गरिसकेका थिए। दरबारमा पञ्चेबाजाहरूको आवाज गुन्जिरहेका थिए। त्यस नगरमा पुरै उत्सव चलिरहेको थियो। पोखरी छेउकै वनमा बसेको मन्त्री कुमारले नजिकैको नगरबाट बाजागाजा बजिरहेको आवाज सुन्यो र आखिर के रहेछ भन्ने बुझ्ने मनसायले त्यहाँबाट निस्कियो। मन्त्री कुमारले बाटो हिँडिरहेको एउटा बटुवासँग नगरमा बाजागाजा बज्नुको कारण सोध्यो। तब बटुवाले पनि भन्यो कि उसलाई पर्सि राजकुमारको विवाह एउटी जलपरीसँग हुँदैछ, त्यसैले सहरभरि यस्तो हर्ष र उल्लास भरिएको छ। यस्तो कुरा सुनेर त मन्त्री कुमार अचम्मित भयो र सोच्यो कि कतै त्यो जलपरी मेरै मित्र राजकुमार अजयको त श्रीमती होइन? यो यहाँ के भइरहेको छ? पहिले म नगरमा गएर पुरै जानकारी लिन्छु। यति सोचेर ऊ त्यसपछि नगरतर्फ लाग्यो। नगर पुगेपछि मन्त्री कुमारले एक ब्राह्मणको घरमा शरण लियो। ब्राह्मणले पनि मन्त्री कुमारलाई हर्षपूर्वक स्वागत गर्दै स्वादिष्ट भोजन गरायो। विश्राम गरेपछि मन्त्री कुमारले कुरा घुमाउँदै ब्राह्मणसँग सोध्यो कि हे ब्राह्मणदेव, नगरमा यस्तो ठुलो तयारी किन भइरहेको छ? आखिर यहाँ के हुँदैछ? ब्राह्मणले पनि उत्तर दियो, दरबारका सैनिकहरूले सुन्दरी जलपरी समातेर ल्याएका छन् र पर्सि राजकुमारसँग त्यो जलपरीको विवाह हुँदैछ, त्यसैले नगरमा यस्तो हर्ष उल्लास चलिरहेको छ। फेरि मन्त्री कुमारले सोध्यो, जलपरी समातेको? यो त अचम्मको कुरा हो। यस्तो अजीब कुरा त मैले कहिल्यै सुनेको थिइनँ। साँच्चैको जलपरी हो र? कसरी समातेछन् त? त्यसपछि ब्राह्मणले पनि उसलाई सारा वृत्तान्त बतायो कि कसरी राजा शिकार खेल्न गएको बेलामा राजकुमारको मानसिक अवस्था बिग्रियो, कसरी राजाले राजकुमारको रोग निको पार्नेलाई ठुलो धनराशि पुरस्कारको घोषणा गरे, कसरी एउटी बुढी महिलाले जलकन्यालाई समातेर राजकुमारीलाई निको पारिन्, सबै कुरा ब्राह्मणले मन्त्री कुमारलाई सुनायो। तब फेरि मन्त्री कुमारले सोध्यो कि अनि राजाले त्यो बुढी महिलालाई दिएको वचन पुरा गर्नुभयो त? ब्राह्मणले फेरि जवाफ दियो, अह, त्यो पुरा भएकै छैन। वृद्ध महिलाको छोरा पातले 3 वर्षदेखि हराइरहेको छ। अब उसको नै खोजी कार्य हुँदैछ। त्यसपछि उसँग नै राजकुमारीको विवाह हुनेछ। मन्त्री कुमारले फेरि सोध्यो, त्यो बुढी महिलाको छोरा पातले कस्तो देखिन्छ? त्यसपछि ब्राह्मणले भन्यो, उमेरमा त तपाईँ जत्तिकै होला, कहिल्यै ननुहाउने फोहोरी, मैल नै मैल काटेर बसेको, सधैँ मुखबाट र्याल चुहाउने अनि एउटा हातले सुरुवाल समाउँदै सधैँ भात खाने भात खाने भन्दै हिँड्थ्यो पहिला त। अब त्यसलाई यता वरपर मान्छेहरूले कति भयो देखेकै छैन। खै अब त आमाले पनि नचिन्ने भइसक्यो होला त्यो। यो सुनेर मन्त्री कुमार गहिरो विचारमा डुब्यो र योजना बनायो। त्यसपछि ऊ ब्राह्मणलाई धन्यवाद दिँदै त्यहाँबाट बिदा भयो। त्यहाँबाट मन्त्री कुमार आफ्नो सैनिकहरू भएको स्थानमा गयो र माथि एउटा कपडा बेरेर र कुनै सैनिकसँग एउटा सुरुवाल मागेर लगायो। त्यसपछि ऊ पागल जस्तो माटोमा लडीबुडी गर्न थाल्यो। यो देखेर सैनिकहरू त छक्क परे। त्यसपछि उसले कालो माटीले जिउ र अनुहारमा मैल जसरी पातलो लेपन गर्यो। अब त ऊ ठ्याक्कै कुनै बौलाहा जस्तो देखिन पो थाल्यो।
त्यसपछि ऊ र्याल चुहाउँदै चुहाउँदै र सुरुवाल समात्दै समात्दै वनको अर्को छेउमा रहेको बुढी महिलाको घरको ढोकामा गएर भात खाने भात खाने भन्दै उफ्रन थाल्यो। यस्तो आवाज सुनेर आफ्नो छोरा पातले आएको सोचेर बुढी महिला एकदमै खुसी भइन् र बाहिर निस्किन्। यत्रो समयदेखि आफ्नो छोरोलाई नदेखेको त्यो बुढीले चाल नै पाउन सकिनन् कि त्यो उसको छोरो पातले नभएर अरू नै कोही व्यक्ति हो। त्यसरी आएको मन्त्री कुमारलाई देख्ने बित्तिकै उक्त बुढी महिलाले खुसीको आँसु झार्दै भनिन्, हे भगवान, मेरो पुकार तिमीले चाँडै सुनेछौ। मेरो छोरा फर्किएर आयो। अब मलाई छोडेर कहीँ नजा है बाबु। यति भन्दै बुढी महिलाले मन्त्री कुमारलाई अङ्गालोमा हालिन्। मन्त्री कुमारले पनि अझै नाटक गर्दै भन्यो, आमा भात खाने भात खाने। त्यसपछि बुढीले नक्कली पातलेलाई भित्र लगिन् र भान्सामा बसाएर पेटभरि खाना खुवाइन्। त्यसपछि ती बुढी महिलाले फेरि भनिन्, अब फेरि कतै पनि नभाग्ने त, मेरो साथमा नै बस। राजाले आफ्नी छोरीसँग तेरो बिहे गरिदिने वचन दिएका छन्। नक्कली पातलेले पनि मक्ख पर्दै बिहे गर्ने भोज खाने भन्दै नाच्न थाल्यो। यो देखेर बुढी महिलाले आफ्नो खुसीको आँसु पुछ्दै भनिन्, मैले पानीमा नागमणि भेट्टाएको छु, नागमणि हेर्छस्? तब नक्कली पातलेले ताली बजाउँदै भन्यो, आहा, नागमणि हेर्ने, नागमणि हेर्ने। बुढीले आफ्नो साथमा रहेको मणि झिकिन् र नक्कली पातलेलाई दिइन्। नक्कली पातलेले नि मणि देखेर रमाएको जस्तो गरेर उफ्रिँदै नाच्न थाल्यो र आफ्नो सुरुवालको गोजीमा नागमणि राख्यो। बुढी महिला यति खुसी थिइन् कि उनले यो कुरा मतलब नै गरिनन्। त्यसपछि फेरि बुढी महिलाले भनिन्, मैले पोखरीबाट जलपरीलाई समातेर राखेको छु, जलपरी हेर्छस्? तब फेरि नक्कली पातलेले झन खुसी हुँदै र ताली बजाउँदै भन्यो, आहा, जलपरी हेर्ने, जलपरी हेर्ने। त्यसपछि बुढी महिला पनि खुसी हुँदै आफ्नो छोरो पातलेलाई राजदरबारमा लगिन्, जहाँ जलपरीलाई ठुलो सैनिक बलको घेराभित्र एउटा कोठामा थुनेर राखिएको थियो। मन्त्री कुमारले एक एक गर्दै दरबारको सबै दृश्य निहाल्यो र मनमा नै योजना बुन्न थाल्यो। राजाको हुनेवाला ज्वाइँ भएको कारण ऊ जहाँ गए नि उसलाई रोक्ने कोही पनि थिएन र ऊ एउटा पागल जस्तो भएर पनि उसलाई कसैले शङ्का गर्ने सम्भावना नै थिएन। दरबार घुमेर साँझ पर्न लागेपछि बुढीले अब पातलेलाई घर जानुपर्छ भनिन्। तर पातले त दरबारबाट बाहिर निस्कनै मानेन। बुढीले कर गरेर तानेर लान खोज्दा त झन् ऊ त बच्चा जस्तो ग्वाकी ग्वाँ रोइदियो र अट्टेरी गरेर जानै मानेन। अन्तत हार मानेर बुढीले सैनिकहरूलाई पातलेको हेरचाह गर्न भनिन् र आफू चाहिँ दरबारबाट निस्किएर घरतर्फ लागिन्। राति फेरि पातलेको भेषमा भएको मन्त्री कुमार नाच्दै नाच्दै जलपरीको कोठामा पुग्यो र जलपरी हेर्ने ढिप्पी गर्दै ढोका बाहिर नै लडीबुडी गर्न थाल्यो। यो देखेर अति भएर सैनिकहरू नि रिसले चुर भएर उसलाई ला हेर जलपरी भनेर जलपरीकै कोठामा थुनिदियो। अब त झन् मन्त्री कुमारलाई के चाहियो, के खोज्छस् कानो अँधेरोमा आँखो भने जस्तै। उसले जलपरीलाई सान्त्वना दियो र आफू मन्त्री कुमार अर्जुन भएको र उनीलाई त्यहाँबाट लिएर जान आएको बतायो। मन्त्री कुमारलाई देखेर जलपरी एकदमै खुसी भइन् र आफूलाई बचाउन आग्रह गरिन्। त्यसपछि उनीलाई सम्झाउँदै मन्त्री कुमारले नि भन्यो, तिमीले मैले भने जस्तै गर्नुपर्छ र आज राति नै हामी यहाँबाट भाग्नेछौँ। जलपरीले पनि उसको कुरामा सहमति जनाइन्। त्यसपछि मन्त्री कुमारले जलपरीको कोठामा भएको एक एउटा सामान बाहिर निकाल्न थाल्यो। यो देखेर पहिला त सैनिकहरू अलि सतर्क भए, तर पछि उनीहरूले भनाभन गरे कि यो त पागल रहेछ, सायद सारा रात यस्तै गर्छ, त्यसैले यसलाई गर्न देऊ, हामी यसको पागलपन हेरेर मज्जा लिउँ। त्यसपछि मन्त्री कुमारले पनि सानो सानो सामानबाट हुँदै बिस्तारै बिस्तारै ठुलो ठुलो सामानहरू पनि बाहिर निकालेको जस्तो गर्न थाल्यो। ऊ ठुलो सामान सकि नसकी उचाल्थ्यो र यो देखेर सैनिकहरू खित्का छोड्दै हाँस्दै रमाउँथे। त्यसपछि उसले एउटा ठुलो भयङ्कर माटोको भाँडो घ्याम्पोलाई दाम्लो लायो र सकि नसकी बोक्दै, मेरो भाँडो हो यो, म लग्छु, पानी हालेर खान्छु, म घर लग्छु भन्दै बौला जसरी बोल्न थाल्यो। अब सैनिकहरूले पनि उसको खिल्ली उडाउँदै लग लग, जा जा, तेरै भाँडो हो, पानी हालेर खा, डुबेर मर भन्दै पठाइदिए। त्यसपछि मन्त्री कुमारले पनि त्यो घ्याम्पोलाई सकि नसकी बोक्दै खुट्टा लरबरिएर लट्चुकी झैँ गर्दै मन्त्री कुमार हिँड्न थाल्यो। यो देखेर झन सैनिकहरू पेट मिची मिची हाँस्न थाले। मन्त्री कुमार भने त्यो घ्याम्पो बोकेर दरबारबाट बाहिर निस्कियो र अलि पर पुगेपछि उसले छिटो छिटो त्यो भाँडा फुटाएर जलपरीलाई त्यहाँबाट बाहिर निकाल्यो र उनीहरू राजकुमार फसेको पोखरीतर्फ लागे। मन्त्री कुमारले बुढीसँग लिएको मणि लिएर पोखरीमा हाम फाल्यो र तल गहिराईको दरबारमा पुगेर राजकुमारलाई भेट्यो। राजकुमार एकदमै दुखी भएर एक्लै बसिरहेको थियो। यसरी आफ्नो मित्र मन्त्री कुमार अर्जुनलाई आएको देख्ने बित्तिकै उसले रुँदै अँगालो हाल्यो र जलपरी मणि लिएर कहाँ कहाँ हराएको बतायो। मन्त्री कुमारले पनि जलपरी पोखरीमाथि नै सुरक्षित भएको र अहिले समय नभएको कारण बाँकी कुरा पछि बताउने भन्दै राजकुमारलाई पोखरीबाट बाहिर निकाल्यो। राजकुमार पोखरीबाट बाहिर निस्किएपछि सबैजना एक अर्कालाई देखेर एकदमै खुसी भए र अब त्यस राज्यको राजाले थाहा पाउनुभन्दा अघि नै ढिला नगरी उनीहरू आफ्नो राज्यतिर फर्किने योजना बनाएर राति नै त्यो वनबाट आफ्नो राज्यतर्फ लागे। यसरी आफ्नो राज्यतर्फ यात्रा गर्दा गर्दै धेरै समय बितिसकेको थियो, तर अझै पनि उनीहरूले कुनै मानव बस्ती भेटेका थिएनन्। अन्तत एउटा विशाल बरको रुखको छहारी मुनि नै उनीहरूले आजको रात बिताउने निर्णय गरे। राजकुमार र जलपरी यात्राको कारणले गर्दा थकानले गहिरो निन्द्रामा परे, तर मन्त्री कुमार भने जागै रहेर केही सोचिरहेका थिए। संयोगवश त्यही रुखमा नै एउटा नीलकण्ठ चरोको गुँड थियो, जो भविष्य बताउन एकदमै माहिर थियो। नीलकण्ठको भालेले भविष्य देख्ने गर्थ्यो र पोथीलाई चाहिँ जसले देख्यो त्यसको भाग्य खुल्ने गर्थ्यो। ती दुई जोडीहरू उनीहरूकै कुरा गरिरहेका थिए र मन्त्री कुमार भने तिनीहरूको संवाद सुनिरहेको थियो। नीलकण्ठको पोथीले भनिन्, मन्त्री कुमारले निकै नै चतुराईका साथ राजकुमार र जलपरीलाई बचाएर ल्याएको छ, तर के उनीहरू सुरक्षित आफ्नो देशमा पुग्लान् त? पोथीको प्रश्नको जवाफमा भालेले भन्यो, म त भोलि आउने भयानक विपत्तिलाई देखिरहेको छु। राजाले जब राजकुमारलाई स्वागत गर्न हात्ती पठाउनेछ, तब राजकुमार हात्तीमा चढ्ने बित्तिकै हात्ती रिसाएर उसलाई सुँडले समातेर भुइँमा पछार्नेछ र तुरुन्तै उसको मृत्यु हुनेछ। यो सुनेर त मन्त्री कुमार एकदमै डरायो र अब के गर्ने के गर्ने भयो। तब यता पोथीले पनि चिन्तित हुँदै भनिन्, यदि कसैले उसलाई हात्तीमा चढ्नै नदियो भने के हुन्छ? फेरि भालेले भन्यो, त्यसो भए त राजकुमार बच्ने छन्, तर अर्को सङ्कट पनि उसलाई पर्खिरहेको छ। दरबारमा प्रवेश गर्ने बेला सिंहद्वार नै भत्किनेछ र त्यसैले राजकुमारलाई थिचेर राजकुमारको ज्यान जानेछ। यो सुनेर मन्त्री कुमार फेरि चिन्तित बन्यो। पोथीले फेरि सोधिन्, यदि कसैले पहिले नै सिंहद्वार भत्काइदियो भने के हुन्छ? भालेले जवाफ दियो, त्यसो गर्यो भने राजकुमार त्यो विपत्तिबाट त बच्छ, तर जब पूजाको समयमा उसले नरिवल फुटाउन झुक्छ तब नरिवलले लागेर त्यहाँ ठडाइराखेको राजदरबार खस्छ र त्यसले राजकुमारको घाँटी काटिएर उत्ति नै खेर उसको मृत्यु हुनेछ। पोथीले फेरि सोधिन्, यदि राजकुमारलाई नरिवल फुटाउन नै दिइएन भने के हुन्छ? भालेले गम्भीर हुँदै भन्यो, त्यसो भए राजकुमार त्यो विपत्तिबाट पनि बच्नेछ, तर जब ऊ राति सुत्छ तब विषालु सर्पले उसलाई टोक्छ र उसको तुरुन्तै मृत्यु हुन्छ। फेरि पोथीले जिज्ञासा राख्दै भनिन्, यदि कसैले लुकी बसेर त्यो सर्पलाई काटिदिए के होला? तब भालेले पनि उत्तर दियो, त्यसो भयो भने राजकुमार त बच्छ, तर पनि एउटा ठुलो समस्या बाँकी नै छ। जसले त्यो सर्पलाई मारेर राजकुमारलाई बचाउँछ, यदि उसले यो सबै मैले भनेको रहस्य राजकुमारलाई सुनायो भने ऊ तुरुन्तै ढुङ्गाको मूर्तिमा परिणत हुनेछ। पोथीले छटपटिँदै भनिन्, के त्यसको कुनै समाधान छैन? चराले गम्भीर स्वरमा भन्यो, छ। यदि राजकुमारले विश्वास गर्यो भने त्यो व्यक्ति ढुङ्गामा परिणत हुँदैन।
मन्त्री कुमारले नीलकण्ठ चराचुरुङ्गीको यी सबै कुरा ध्यानपूर्वक सुन्यो र बिहानको घाम लाग्ने बित्तिकै उनीहरू फेरि यात्रामा अगाडि बढे। लामो यात्रा पुरा गरेपछि राजकुमारको राज्य पनि आइपुग्यो। राजाले राजकुमारलाई लिनको लागि हात्ती, घोडा र पाल्की पठाएका थिए। तर जब राजकुमार हात्तीमाथि चढ्न थाल्यो, मन्त्रीलाई नीलकण्ठ चरोको कुरा याद आयो र उसले राजकुमारलाई रोक्यो। यो देखेर राजकुमारले सोध्यो कि के भयो मित्र? तब मन्त्री कुमारले शानको साथ भन्यो कि राजकुमार, हात्ती त मलाई शोभायमान हुन्छ, बरु तपाईँ घोडामा चढ्नुहोस्। मन्त्री कुमारको यस्तो कुरा सुनेर राजकुमार अचम्मित भए, तर मन्त्री कुमारले उनलाई धेरै कुरा भन्न चाहेनन्। अन्तत राजकुमार चुपचाप घोडामा चढे, जलपरी पाल्कीमा बसिन् र उनीहरू दरबारतर्फ लागे। जब उनीहरू दरबारमा पुगे, सिंहद्वार निकै नै सुन्दर र सुसज्जित देखिन्थ्यो। तर हात्तीमाथि चढेका मन्त्री कुमारले तुरुन्तै गएर त्यो सिंहद्वार पनि भत्काइदिए। यो देखेर राजा त क्रोधित भए नै, तर केही पनि भन्न सकेनन्। अब त झन् राजकुमारलाई त रिस उठ्यो र उसले भन्यो, तिमी के गर्दैछौ मित्र? तब मन्त्री कुमार फेरि केही पनि बोलेन र मौन रह्यो। त्यसपछि राजकुमार र जलपरीलाई स्वागत गरियो र पूजाको आयोजना गरियो। पूजाको बेलामा जब राजकुमारले थालीमा भएको नरिवल लियो, मन्त्री कुमारले तुरुन्तै उसको हातबाट नरिवल खोसेर फुटाइदियो। तब त्यो नरिवलले ठड्याएर राखिएको राज तरबारलाई लाग्यो र तरबार ढल्न पुग्यो। यो देखेर राजा त झनै क्रोधित भयो र अब त राजकुमारको त धैर्यताको बाँध नै फुट्यो र उसले भन्यो, होइन, तिमी किन यस्तो अभद्र व्यवहार गर्दैछौ? तिमी यो खुसियालीले भरिपूर्ण समारोहलाई किन बिगार्न खोज्दैछौ? मलाई चाहिँ घोडामा चढाएर दुलाको लागि पठाइएको हात्तीमा तिमी आफै चढ्यौ, त्यो पनि मैले सहेँ। मेरो दरबारको भव्य सिंहद्वार भत्कायो, त्यो पनि मैले सहेँ। तर अब आएर हाम्रो कुल मन्दिरमा पनि यस्तो अभद्र व्यवहार गर्छौ भने म सहन सक्दिनँ। यो सुनेर मन्त्री कुमार केही पनि बोलेन, किनकि उसलाई थाहा थियो कि उसले सत्य कुरा कदापि बताउनु हुँदैन, नत्र त्यसको एकदमै खतरनाक परिणाम उसले भोग्नु पर्ने हुन्छ। त्यसैले अब ऊ त्यहाँ भोजमा नबसेर आफ्नो घरतर्फ लाग्यो। रिसको झोकमा राजकुमारले पनि अब मन्त्री कुमारलाई मतलब नै गरेन। त्यस दिन त्यस राज्यमा भव्य समारोह भयो। सबैजना भोज भतेर खाएर रमाइलो गरेर आफ्नो आफ्नो कक्षतर्फ लागे। यता राजकुमार र जलपरी पनि आफ्नो कक्षमा आएर सुते। मध्यरातमा जब राजकुमार र जलपरी निदाइरहेका थिए, नीलकण्ठ चरोको भविष्यवाणी जस्तै एउटा निकै नै विशालु ठुलो सर्प आयो र राजकुमारको ओछ्यानमा चढ्यो। त्यसपछि त्यसले आफ्नो फना फुलाएर राजकुमारलाई डस्न मात्र लागेको थियो। त्यति नै बेला तुरुन्तै मन्त्री कुमार पर्दा पछाडिबाट निस्किए र तरबार निकालेर सर्पलाई काटिदिए र झ्यालबाट बाहिर फ्याँकिदिए। तर त्यति नै बेला दुर्भाग्यवश जलपरीले हातमा तरबार बोकेर उभिएको मन्त्री कुमारलाई देखिन् र डराएर चिच्याउन थालिन्। यो चित्कारले राजकुमार पनि तुरुन्तै उठ्यो र हत्तपत्त आफ्नो तरबार निकालेर मन्त्री कुमारको घाँटीमा तेर्सायो। यो देखेर मन्त्री कुमार अर्जुनले आफ्नो बचाउको निम्ति भन्यो, पख्नुहोस् राजकुमार, हजुर मलाई गलत सोच्दै हुनुहुन्छ। तब राजकुमारले पनि क्रोधित हुँदै भन्यो, कस्तो गलत मन्त्री कुमार? मैले आज बिहानदेखि तिम्रो व्यवहार हेरिरहेको छु। पक्कै पनि म राज्य फर्किएर तिमी खुसी छैनौ, नत्र यस्तो नाङ्गो तरबार लिएर मध्यरातमा मेरो कक्षमा किन आइरहेको छौ? तब मन्त्री कुमारले गम्भीर स्वरमा भने, मेरो विश्वास गर्नुहोस् राजकुमार, मैले तपाईँलाई केही पनि हानि पुर्याउन खोजेको छैन। त्यसपछि राजकुमारको कक्षमा सबैजना जम्मा भए। मन्त्री कुमारलाई यति राति राजकुमारको कक्षमा हतियारसहित देखेर राजा त आश्चर्यचकित भए र यो सब के हो भनेर सोधे। तब राजकुमारले पनि बिहानदेखि मन्त्री कुमारले गरेको व्यवहार र अहिले यसरी हात हतियारसहित मेरो कोठामा आएकोले आफूलाई मन्त्री कुमारको नियतप्रति शङ्का रहेको बतायो। त्यसपछि राजाले पनि मन्त्री कुमारलाई राजकुमारलाई मार्ने प्रयास गरेको अपराधमा सैनिकहरूलाई मन्त्री कुमारलाई पक्डिन आदेश दिन्छन् र क्रोधपूर्वक मृत्युदण्डको सजाय सुनाउँछन्। यो सुनेर मन्त्री कुमारले आश भरिएको आँखाले राजकुमारतर्फ हेर्छ, तर राजकुमार केही पनि बोल्दैन। तब मन्त्री कुमार अर्जुनले भन्छ कि यदि मैले सत्य बोलेँ भने म पत्थरको मूर्तिमा परिणत हुनेछु। मित्र, तिमी मेरो कुरा किन बुझ्दैनौ? किन मेरो विश्वास गर्दैनौ? तब राजकुमारले रिसाउँदै सैनिकहरूलाई मन्त्री कुमार अर्जुनलाई कारागारमा लैजान आदेश दिन्छ। यो सुनेर मन्त्री कुमार अर्जुनको आँखाबाट आँसु आउन थाल्छ। आफूले आफ्नो प्राणसँग खेलेर बचाएको साथीले नै यस्तो गरेपछि उसले आफूले आफूलाई सम्हाल्नै सक्दैन र भन्छ, राजकुमार, हामी सानैदेखि एकदमै हितैषी मित्र थियौँ, त्यसैले मलाई लागेको थियो कि हजुरले मेरो विश्वास गर्नुहुन्छ, तर तपाईँले आज अविश्वास देखाएर हाम्रो यस्तो चोखो मित्रतामाथि नै प्रश्न चिन्ह उठाइदिनु भयो। मलाई थाहा छ, मैले जुन सत्य बताउन जाँदैछु त्यसले मेरो शरीर एउटा ढुङ्गामा परिणत हुन्छ, तर मित्रको हत्याको आरोप खेपेर बाँच्नुभन्दा ढुङ्गाको मूर्तिमा परिणत हुनु नै मेरो लागि ठिक ठान्छु म, ताकि मेरो कारणले मित्रता जस्तो पवित्र शब्दमा नै दाग कदापि नलागोस्। यति भनेर मन्त्री कुमारले हिजो राति नीलकण्ठ चरोको मुखबाट सुनेको राजकुमारको मृत्यु सम्बन्धी सबै भविष्यवाणी बताउँछ र त्यसैलाई टार्नलाई आफू हात्तीमा चढेको, सिंहद्वार भत्काएको, हातबाट खोसेर नरिवल फुटाएको र अहिले भर्खरै सर्पलाई मारेर राजकुमारलाई बचाउन यी सब प्रयास गरेको बताइदिन्छ। यति भन्न साथ नीलकण्ठ चरोको भविष्यवाणी अनुसार मन्त्री कुमार एउटा ढुङ्गाको मूर्तिमा परिणत हुन्छ। उसको आँखाको आँसु समेत भुइँमा खस्न नपाउँदै ढुङ्गामा परिणत हुन्छ र एउटा सच्चा मित्र मन्त्री कुमार सधैँको लागि एउटा ढुङ्गाको मूर्ति बनेर नै उभिरहन्छ। यो देखेर राजकुमारलाई मन्त्री कुमारको कुरामा विश्वास लाग्छ, तर अब धेरै नै ढिला भइसकेको हुन्छ। आफूलाई बचाउनलाई मन्त्री कुमारले गरेको त्यागको ऊ सधैँ नै ऋणी हुन्छ। आफ्नो अविश्वासको कारणले मन्त्री कुमारको त्यस्तो हालत भएकोमा राजकुमारलाई जिन्दगीभर पछुतो भइरहन्छ। आफ्नो मित्रताको लागि ज्यानै फालेर जुनसुकै अवस्थामा पनि मद्दत गर्न पछि नहट्ने मन्त्री कुमारले भने आफ्नो मित्रताको यो इनाम पाउँछ कि अब सधैँको लागि ऊ एउटा ढुङ्गाको मूर्ति बनेर बस्न बाध्य हुन्छ। र यो एकदमै रोचक र मार्मिक कथाको अन्त्य हुन्छ। साथीहरू, हजुरहरूलाई आजको कथा कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। र यदि हजुरहरूसँग पनि यस्तै रोचक कथाहरू र डरलाग्दा घटनाहरू छन् भने हाम्रो फेसबुक पेजमा पठाउन सक्नुहुनेछ। लिङ्क हामीले डिस्क्रिप्सनमा उपलब्ध गराएका छौँ। र आज पनि हामी केही यस्ता नामहरू लिन जाँदैछौँ जसले हाम्रो भिडियोलाई हेरेर धेरै मन पराइदिनु भएको छ र हामीलाई सधैँ माया गरिदिनु भएको छ। उहाँहरू हुनुहुन्छ झापादेखि खिना मगर, देहरादुनबाट अनिता थापा, बर्दियाबाट योगेश मगर, अमृत रम्तेल, शिव ठकुरी, ओम प्रसाद गुरुङ, प्रसाद सुरज, काजी भ्लग, मनिष खतिवडा, अर्जुन जङ, फतिमा, सरिता श्रेष्ठ, पुष्पा कुमारी बुढा, पवन सुब्बा, जनकपुरा शाही र चन्द्र महर्जन लगायतका हाम्रो भिडियो हेरेर माया गरिदिनु हुने सम्पूर्ण मित्रहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सबै नाम आजको भागमा नै समेट्न नसकिएको कारण क्षमा प्रार्थी छौँ। धेरै नामहरू अझै पनि छुटेका छन्। कृपया कमेन्टमा सामेल भएर हामीलाई झकझकाइदिनु होला। हामी अर्को भागमा पक्कै समेट्नेछौँ। त्यसको साथै आजलाई म र मेरो टिमलाई बिदा दिनुहोस् र आजको भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिँदै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनुहोला। हस्त नमस्ते, शुभरात्रि।